यो सिममा केटाकेटीहरू खुब रमाइराखेका छन्। यही सिमको नामले उता कोट छ डाँडामा, अहिले आर्मी बसेको छ, त्यसले सिमकोट रहन गएको यसको नाम। यतातिर देउडा खेल मचिएको छ। खेल भनेपछि यताका हुरुक्क हुन्छन्, जुन चाहिँ साउने पुनी हो यताको। माथि चाहिँ हेलिकप्टर उड्ने उड्ने तयारीमा छ। अब यसलाई उड्यो उड्यो हेर, हेलिकप्टर हेरेर साथीहरू, यो चाहिँ उड्यो उड्यो ल। यो चाहिँ यताबाट माउन्ट कैलाशतिर लागेको हो। थुप्रै इन्डियनहरू यहाँबाट कैलाशको दर्शन गर्न जान्छन्, नेपाली पनि जान्छन्। उहाँहरूलाई बोक्दै ल्याउँदै बोक्दै ल्याउँदै गर्छ है। यतिखेर हामी चाहिँ सिमला जाडो छ, जाडो मौसम यतातिर। यो मेरो पछाडि देखिराखेको ठाउँ सिम हो, पुरै सिम छ कि यतापट्टि अलिकति फुटबल ग्राउन्ड जस्तो छ। अनि यहाँ वल्तिर डाँडा काँडामा चाहिँ दरबारहरू होला, त्यस कारणले गर्दा यसको नाम सिमकोट रहन गएको हो।
पाइल तिम्रो पाउजूमा छनक्छ, छुरा तिम्रो सलेलाई टनक्छ, ओइ चुम्मा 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 नभई हुन्न।
अरू चुम्मा मात्र चाहिन्छ तिमीलाई?
यति हो
पुरै चुम्मा हो।
हजुर।
अर्को गीत गाउनु। देउडा खेल हेरेर हामी अब रानीवनतिर रानी खोज्नु जाँदैछौँ। अब
हो, एकदम एकदम।
रानीवनमा रानी पाइन्छ अरे।
त्यही भएर हेर्दा
शैलेश सरको लागि एउटा रानी खोज्ने बनाइ भयो कि।
छ यार घर रानी एउटा।
उहाँ घरकी महारानी हुन् क्या, अब बाहिरकी रानी खोज्नु पऱ्यो भनाइ हो कि।
महारानी रानी हो।
जाने अरे, यसो भेटाइदिनु पऱ्यो आज। यो डाँडा कसरी चढ्ने होला त?